सरकारले निकै तामझामका साथ घोषणा गरेको सामाजिक सुरक्षा कार्यक्रम अलपत्र जस्तै भएको छ। 95% भन्दा बढी प्रतिष्ठान सूचीकरण नै नभएकाले कार्यक्रम अलपत्र जस्तै भएको हो। सरकारले उद्योगीका नेताको असहयोगका कारण कार्यक्रम कार्यान्वयनमा समस्या आएको बताएको छ।
सरकारले गत मङ्सिर 6 गते निकै तामझामसहित साउन 1 गतेदेखि कार्यान्वयन गर्ने गरी सामाजिक सुरक्षा कार्यक्रम घोषणा गरेको थियो। त्यो कार्यक्रममा उद्योगी व्यवसायीले पनि कार्यक्रमको कार्यान्वयनमा सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। तर सरकारले आफूले निकै महत्त्व दिएको भनिएको कार्यक्रम कार्यान्वयनका लागि निजी क्षेत्रलाई दबाब दिन सकेको छैन। 1 लाख श्रम प्रतिष्ठानमध्ये अहिलेसम्म 4500 प्रतिष्ठान मात्र सामाजिक सुरक्षा कोषमा सूचीकृत भएका छन्। घोषणा कार्यक्रममा उपस्थित उद्योगी व्यवसायीले सञ्चालन गरेकै कम्पनी सूचीकरण भएका छैनन्। कानुन अनुसार सूचीकरण गराउन बाध्य पार्नुको साटो विभागीय मन्त्री गोकर्ण विष्टले उद्योगीका नेताको असहयोगका कारण कार्यक्रम कार्यान्वयनमा समस्या आएको बताएका छन्।
औपचारिक कार्यक्रममा उत्साहका साथ उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, उहाँहरूले लिखित प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। त्यो हामीले उहाँहरूको लिखित प्रतिबद्धतालाई छापेर उहाँहरूलाई फेरि सम्झना गराउने जमर्को पनि गर्दैछौँ। बिर्सिनुभयो कि भनेर हामीले उहाँहरूलाई सम्झाउन पनि कोसिस गर्दैछौँ। जो नेताहरूले प्रतिबद्धता व्यक्त गर्नुभयो उहाँहरूका कतिपय प्रतिष्ठानहरू सूचीकरणमा आएका छैनन्। कहाँ हो समस्या? कहाँ हो समस्या?
निजी क्षेत्रमा काम गर्ने श्रमिकको हितका लागि भन्दै सरकारले सामाजिक सुरक्षा कार्यक्रम ल्याएको हो। श्रमिकको न्यूनतम तलबको 20% रकम कम्पनीले र 11% रकम श्रमिकले मासिक रूपमा कोषमा जम्मा गर्नुपर्छ। त्यसबाट श्रमिकलाई औषधि उपचार खर्चदेखि पेन्सन दिने सरकारको योजना छ। यसका लागि असार मसान्तसम्म सबै कम्पनी सूचीकरण भइसक्नु पर्थ्यो, तर उद्योगीले आर्थिक बोझ हुने भन्दै सूचीकरणका लागि अटेरी गरेका छन्।
अब त्यो व्यवहारिक छ छैन भन्ने कुराहरू पहिला छलफल गर्न पाएको भए यति समस्या हुन्थेन। अब नियम आइसक्यो, अब हामीलाई त्यो पालना गर्न हामीलाई गाह्रो छ, पालना गर्नुपर्छ तर पालना गर्न हामीलाई गाह्रो छ। त्यस कारणले यो कसरी अगाडि बढ्ने भन्ने हाम्रो समस्या हो।
सरकारले निकै महत्त्व दिएको कार्यक्रम कार्यान्वयनका लागि गुनासो गर्ने भन्दा पनि अटेरी गर्ने माथि कानुन अनुसार कारबाहीमा उत्रिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सेनाका साथ सुमन पन्थ, काठमाडौँ।